एभ्रिवान, आजको रेसिपीमा एकदम इजी सिम्पल तरिकाको चावलको आटाको हेल्दी नास्ता लिएर आएकी छु। फुल भिडियो हेरिदिनु होला है त साथीहरू। एभ्रिवान, दिपा सिंह कुकिङ भिडियोमा हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ। आज एकदमै हेल्दी नास्ता बनाउँदैछु, चामलको आटाको रेसिपी लिएर आएकी छु। हेरिदिनु होला, भिडियो फुल वाच गरिदिनु होला अनि भिडियोलाई माया पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। एकदमै हेल्दी नास्ता हजुरले पनि घरमा बनाएर खान सक्नुहुन्छ। यसको फुल भिडियो फुल रेसिपी हेर्दै गर्नुहोला। साथीहरू, आज हेल्दी नास्ता बनाउँदैछु चामलको आटा। त्यसको लागि मैले एक कप चामलको आटा लिएकी छु। अब एउटा भाँडामा राखेँ। अब के गर्छु हेर्दै गर्नुहोला। अब यसमा नुन राखे, आफ्नो टेस्टको अनुसार कतिको खाइन्छ त्यही अनुसार राख्न सकिन्छ। एक चम्चा जिरा धनियाँको पाउडर पनि राखे। अब हरियो धनियाँ पत्ता एउटा हरियो खुर्सानी राखेकी छु। हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। यसलाई म मिक्स गर्छु। यसमा अब थोरै थोरै पानी राखेर घोल बनाउँछु। पानी राखे। अब यसलाई बेटर बनाउँछु, घोल बनाउँछु। यसको राम्रोसँग मिक्स गरेर घोल मैले यत्तिको बनाइसकेकी छु। धेरै बाक्लो पनि बनाउनु हुँदैन, धेरै पातलो पनि बनाउनु हुँदैन। अब म यसलाई 10 मिनट रेस्टमा राख्छु। चावलको आटाको गिलो रोटी बनाउनको लागि यसमा मैले ग्यासमा तावा ताताइसकेकी छु। मैले घिउमा बनाउँछु, हजुरहरूले तेलमा घिउमा जेमा बनाउने इच्छा छ बनाउन सक्नुहुन्छ। अब तातिसक्यो। अब म थोरै घिउ लगाउँछु तावामा चारैतिर। अब एक डाडु ब्याटरलाई पनि राख्छु। चामलको आटाको घोललाई चारैतिर फैलाउँछु। यसरी चारैतिर फैलाए। एक साइड राम्रोसँग पाक्न दिन्छु। अब म यसलाई हेर्छु, एक साइड पाक्यो होला सायद, फर्काउँछु। एक साइड हल्का पाकेको छ, एकछिन पकाउनु पर्छ। अब मैले फर्काइसकेँ। यसमा थोरै फेरि घिउ लगाउँछु। अब घिउ साइड साइडमा लगाउँछु जताततै। एकदम धेरै चिल्लो खानुहुन्छ भने धेरै लगाउन सक्नुहुन्छ, नत्र कमै लगाउँदा पनि हुन्छ। यो नास्ता बनाउन, यो रोटी बनाउन केही गाह्रो छैन, एकदम सजिलो इजी तरिकाले बन्छ, मिठो पनि हुन्छ एकदम खाँदा, हेल्दी नास्ता हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ यसरी नै। सबै यो नास्ता रोटी यही सेम यही प्रोसेसले मैले बनाउँछु। यसलाई साइड साइडमा जताततै राम्रोसँग दबाई दबाईकन पकाउनु पर्छ, खाँदा एकदमै मिठो हुन्छ। एउटा रोटी पाकेर रेडी भइसकेको छ। यसलाई मैले प्लेटमा निकाल्छु। अर्को रोटी पनि सेम त्यही प्रोसेसले मैले बनाएँ। अब अर्को यसलाई पनि प्लेटमा राख्छु। फेरि थोरै घिउ राखेँ, घोललाई फेरि राखेँ, अब चारैतिर फैलाएँ। यो चाहिँ थर्ड रोटी है, थर्ड रोटी बनाउँदैछु। अब यसलाई एकछिन एक साइड पाक्न यसलाई फर्काउँछु। एक साइड पाकिसकेको छ, हल्का लगाउँछु साइड साइड छेउछेउमा जताततै। यो पनि पाकिसक्यो रोटी, यसलाई पनि प्लेटमा निकाल प्लेटमा राखेँ। आजको एकदमै हेल्दी नास्ता चावलको आटाको पाकेर रेडी भइसक्यो। अब हामी खानातिर लाग्छौँ साथीहरू। हजुरहरूले पनि बनाएर खानुलाई एकदमै इजी सिम्पल तरिकाको रेसिपी छ, अनि बनाएर खानुहोला। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so much भन्न चाहन्छु अनि धेरै धेरै माया सबैजनालाई।